मरिसकेको मान्छेको पनि मासु बिक्री पशुपतिनाथमा, यस्तो पनि हुन्छ। यो चाहिँ छानबिन गर्नु पर्यो सरकारले होइन। यो न्युजहरू आइरहेको छ, किन हो होइन, के हो, यसको छानबिन गर्नु पर्यो।
त्यहाँबाट त्यो बाउले त्यो बाउ नै भनौँ न, बाजे नै भनौँ होइन, त्यो लास पोल्दै थियो, झिक्दै त्यो एउटा हड्डीहरू झिक्दै त्यहाँ राख्दै, हामी त कोइला होला पहिला नै भनेको थियौँ कि हामीले यो झिक्दिनँ है भनेर, त्यो खप्परको हड्डी निकालिदिनु भनेर त्यो निकालिदिएको होला भनेर सोच्यो हामीले चाहिँ। पछि दुई तिनजना केटाहरूलाई बोलाएर ल्याएर यसो गरेर त्यो उसले चिसो पारेर दिएर पठाइदियो। एउटा जोगी जस्तो मान्छे आएको थियो यहाँ, उसले दिएर पठाइदियो क्या उसले। अनि हामीले चाहिँ के गरेको यस्तो भनेर, कोइला हो, खरानी हो, यतिको दिएर पठाइदिएको भन्छ। पछि खोज्न पनि गयौँ, खोजेर आइसकेपछि इन्क्वायरी गर्दाखेरि उसले भन्छ 400 रुपियाँ पैसा मैले लिएको, 100 रुपियाँ पैसा चाहिँ त्यो केटाहरूलाई दिएको भनेर भन्नेमा आएपछि अनि पुलिसलाई खबर गरेर उता पठाएछ, समितिको मान्छेलाई पनि भनेको। आज हाम्रो भयो, अर्को दिनदेखि अर्को पनि हुनसक्छ भनेर चाहिँ एउटा ऊ भयो क्या हामीलाई चाहिँ। अहिले पशुपति जस्तो ठाउँमा फेरि।